शुद्धिकरण अनुसन्धान विभागले माग्यो रवि लामिछाने र जीवी राईको बैंक खाता विवरण। धरानमा कसैले भ्रष्टाचार गर्यो भने लाइभ गरेर लाताले हान्छु भन्दै हर्क साम्पाङको चेतावनी। आफू सरकारमा पुगे सबै जग्गा फिर्ता हुन्छ। मेरो अभियानमा राप्रपाको मान्छे त ल्याउँदिन, तिनीहरूसँग के छ र वार्ता गर्न भन्दै दुर्गा परसाईको टिप्पणी। माओवादीले 2052 सालमा बुझाएको जस्तो मागपत्र सरकारलाई बुझाएर निर्णायक संघर्षमा होमिँदै राप्रपा। कांग्रेस महासमिति बैठक, मूल गेटमा बीपी र देउवाको फोटो राख्ने, सदस्यहरूलाई जान आउन निशुल्क बस सञ्चालन गरिने। सरकारप्रति गुनासो बढ्यो भन्दै प्रधानमन्त्री प्रचण्डको गृह जिल्लामा पुगेर गगन थापाको भनाई। प्रचण्डको कलाको फेरि सफल प्रयोग हुन लागेको गोकुल बास्कोटाको टिप्पणी। जनयुद्धका नेताहरू गद्दार भए, प्रचण्ड सरकार भ्रष्टाचारीहरूको संरक्षक भएको प्रभु शाहको भनाई। परिणाम देखाउन नसक्ने मन्त्रीहरूलाई फिर्ता गर्नुपर्ने सुदन किराँतीको भनाई। मिटर ब्याज पीडकहरूलाई कारवाही गर्न तत्काल कदम चालियोस् भन्दै सरकारसँग झलनाथ खनालको माग। लुम्बिनी विकास गुरु योजनामा थाल्यो रासोपाले दबाब यात्रा। एकता नै नेपालीको मुख्य पहिचान भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। 2081 सालमा 34 दिन सार्वजनिक बिदा, पृथ्वी जयन्ती र शहीद दिवसको पनि बिदा थपियो। गीत चोरीको विवादमा नयाँ ट्विस्ट, एलिनाले नै लगान विश्वराममाथि चोरीको आरोप। माघ महिनामा 62,000 नेपाली कामको खोजीमा विदेशिएको जानकारी। 2 महिना हिउँदे बिदापछि खुल्यो तल्लो मुस्ताङका विद्यालय। पोखरामा 1 करोड 80 लाखको गरगहना किनेर दिएको चेक बाउन्स। भक्तपुरमा पक्राउ परे थापा। बलात्कार आरोपमा काठमाडौँ जिल्ला अदालतका अधिकृत पक्राउ। भारतमा गाँजा तस्करी गर्ने एकजना प्रहरीको फन्दामा। युएईमा 7 अर्बमा बनेको हिन्दू मन्दिर भारतीय प्रधानमन्त्री मोदीले उद्घाटन गर्ने। र देशका धेरैजसो ठाउँमा मौसम बदली, आजदेखि मौसममा सुधार हुने सम्भावना। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 3 गते बिहिबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले रवि लामिछाने र जीवी राईको बैंक खाताको विवरण मागेको प्रसंगबाट। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र सहकारी ठगी प्रकरणमा फरार रहेका ग्यालेक्सी 4K टेलिभिजनका संचालक गीतेन्द्र बहादुर राईको बैंक खाताबारे अनुसन्धान थालेको छ। विभागले 2080 माघ 8 गते काठमाडौँमा रहेका सबै वाणिज्य ब्याङ्कहरूलाई पत्र लेखेर बैंक खाता भए नभएको र भएमा कस्तो खाता छ भनी सोधेको छ। त्यस्तै बैंक खाताको सबै विवरण, बैंक स्टेटमेन्ट, खाता खोल्दा पेश गरेका कागजात र हालको मौजात रकमको समेत विवरण माग गरेको हो। बैंकहरूमा प्राप्त पत्र लिक भएको छ, जसमा लामिछाने र राईमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको जाँचबुझका सिलसिलामा खाता विवरण चाहिएको भनिएको छ। स्रोतले दुईजनामाथि उजुरी परेकाले छानबिनको प्रारम्भिक चरणमा बैंकहरूबाट खाता सम्बन्धी विवरण मागिएको जनाएको छ। कुनै पनि व्यक्तिको बारेमा उजुरी परेपछि त्यही प्रक्रियाबाट विवरण माग्ने गरिएको र यो पनि त्यस्तै प्रकृतिको पत्र भएको दावी विभागका एक उच्च अधिकारीले गर्नुभएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग प्रधानमन्त्री मातहतमा रहेको छ। रवि लामिछानेलाई जीवी राईको सहकारी घोटाला प्रकरणमा मुछ्ने प्रयास भएका बेला प्राप्त उजुरीमाथि छानबिन गर्न यो कदम चालिएको स्रोतको दावी रहेको छ। धरान उपमहानगरपालिका प्रमुख हर्कराज राई हर्क साम्पाङले आफूले नेतृत्व गरेको स्थानीय तहमा भ्रष्टाचार नै नरहेको बताउनु भएको छ। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उहाँले धरानमा भ्रष्टाचार नरहेको र भ्रष्टाचार गरेको भेटे भने लाताले भकुर्छु भनेर सबैलाई चेतावनी दिएको बताउनु भएको छ। धरानमा कसैले भ्रष्टाचार गरेमा लाइभ गरेर लाताले हान्ने उहाँको चेतावनी रहेको छ। साथै निर्वाचन भएपछि आफूले जति काम कसैले नगरेको उहाँको दावी रहेको छ। आफूले धरानमा नम्बर 1 स्थानीय तह बनाएको उहाँले दावी गर्नु भएको छ। धरानलाई हेर्न दार्जिलिङ, सिक्किम लगायतका स्थानबाट मानिसहरू आउने गरेको उहाँको दावी रहेको छ।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा परसाईले आफू सरकारमा पुगे लघुवित्त र सहकारीको ऋणबाट पीड़ितहरूलाई ऋण मिनाहा गरिदिने वचन दिनुभएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले आफू सरकारमा भएकाले पीड़ितहरूका लागि केही गर्न सक्ने अवस्थामा नरहेको बताउनु भएको छ। बुधबार परसाईको अभियानको एक वर्ष पुगेको अवसरमा गरिएको कार्यक्रममा सहभागी हुन तराई क्षेत्रबाट आएका लघुवित्त पीड़ितहरूलाई विदाई गर्दै उहाँले आफूहरूलाई उनीहरूले सरकार नै सोचेर आए पनि आफू सहयोग गर्न सक्ने ठाउँमा नभएको बताउनु भएको छ। यसै गरी व्यवसायी तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईले राप्रपासँग वार्ता नहुने बताउनु भएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले परसाईसँग भेटेपछि वार्ता गर्नका लागि समिति बनाएको थियो। समितिमा डाक्टर धवेल शमशेर राणा, हेमजङ गुरुङ रहेका छन्। तर परसाईले राप्रपाले आफ्नो अभियानमा सहयोग गर्ने नभई बिथोल्न खोजेको आरोप लगाउनु भएको छ। उहाँले आफ्नो अभियान अब लघुवित्त सहकारीहरूलाई गाउँ पस्न रोक्दै आम हडतालको तयारीमा जुटेको बताउनु भएको छ। राजसंस्थावादी प्रमुख राजनीतिक शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राजा फर्काउने एजेन्डा सहित फागुन 9 गते सड़क संघर्षमा होमिने भएको छ। हिजो बसेको आन्दोलन परिचालन समितिको बैठकले फागुन 9 गते प्रधानमन्त्रीलाई मागपत्र बुझाउँदै आन्दोलन सुरु गर्ने निर्णय गरेको हो। राप्रपाले आन्दोलनका लागि अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा आन्दोलन परिचालन कमिटी गठन गरेको थियो। अध्यक्ष लिङ्गदेन र निर्देशक समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी समेतको उपस्थितिमा हिजो बसेको बैठकमा शीर्ष नेताहरूको सहभागिता रहेको थियो। उनीहरूले आन्दोलनको स्वरूप तथा मागपत्रका विषयमा आफ्ना सुझाव पेश गरेका थिए। सबैको सुझाव समेटेर मागपत्रलाई अन्तिम रूप दिइने प्रवक्ता मोहन श्रेष्ठले बताउनु भएको छ। मागपत्र पूरा गर्न प्रधानमन्त्री तत्काल तयार नभएमा पहिलो चरणको आन्दोलन राप्रपाले सुरु गर्नेछ, जसमा देशव्यापी रूपमा जागरण सभा आयोजना हुनेछ। त्यसपछि फागुनको तेस्रो हप्ता काठमाडौँ केन्द्रित शक्ति प्रदर्शन गर्ने राप्रपाको तयारी रहेको छ। सो पश्चात राप्रपाले थप कार्यक्रम ल्याउनेछ। राप्रपाले त्यो आन्दोलन निर्णायक बनाउने दावी गरिरहेको छ। नेपाली कांग्रेसको आसन्न महासमितिको बैठकको तयारी पूरा भएको छ। पार्टीका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बुधबार पत्रकार सम्मेलनको आयोजना गरी बैठकको तयारी पूरा भएको जानकारी दिनुभएको हो। कांग्रेसको चौथो महाधिवेशन विधान पारित गरी नेतृत्व चयन गरिएको थियो। तत्कालीन अवस्थामा समय अभावका कारण नीति प्रस्तावमा छलफल भएन। नीतिगत प्रस्तावमा छलफल गर्न छुट्टै नीति अधिवेशन गर्ने र नेतृत्व चयन बाहेक महाधिवेशनले गर्ने सबै कार्य महासमितिले गर्न सक्ने वैधानिक प्रावधान अनुसार यो महासमितिको बैठक आयोजना गरिएको कांग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभएको छ। नेपालको पहिलो राजनैतिक दल नेपाली कांग्रेसले तय गरेको आर्थिक, सामाजिक तथा राजनैतिक मार्गमा नै आजको नेपाल राजनीतिक विकसित हुँदै आएको उहाँको दावी रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आम नागरिकमा सरकारप्रति धेरै गुनासो रहेको बताउनु भएको छ। हिजो बुधबार पत्रकारसँग कुराकानी गर्दै उहाँले संवाद यात्राका क्रममा आफूले प्रत्यक्ष रूपमा नागरिकका गुनासो सुन्ने अवसर पाएको बताउनु भएको छ। उहाँले भन्नुभयो, सुशासन सेवा प्रवाहको सन्दर्भमा संविधान निर्माण लगायतका महत्वपूर्ण कुरा टुङ्गिसकेपछि महसुस गर्ने खालको परिवर्तन हुन्छ भन्ने लागेको हो। त्यो प्राप्त गर्न नसकेकोमा जनताको गुनासो रहेको छ। आम नागरिकका ससाना माग समेत पूरा हुन नसकेको जनगुनासो आफूले पाएको उहाँले बताउनु भएको छ। सामान्य हिसाबले गर्न सकिने कुरा पनि नगरेको देख्दा त्यसमा नैराश्यता सिर्जना भएको छ। स्रोत साधनको अभावले गर्दा गर्न नसकेका ठूला कुरा स्वाभाविक भएको भन्दै उहाँले अहिलेको सबै खालको अनुकूलता भएको समयमा गर्न सकिने काम पनि नभएकोमा नागरिकले गुनासो गरेको सुनाउनु भएको छ। पूर्वाधार बनिसकेपछि लाभ लिने कुरामा हामी सबै चुकेको अनुभूति भएको उहाँको भनाई रहेको छ। देशभरका महासमिति सदस्य केही अनुभव बोकेर काठमाडौँ आउँदा महासमितिको बैठकमा यी विषयमा छलफल हुने महामन्त्री थापाले बताउनु भएको छ। निर्वाचनपछि गठबन्धन गर्दा राम्रो हुने भन्दै उहाँले निर्वाचन अघिको गठबन्धन उपयुक्त नहुने टिप्पणी गर्नु भएको छ।
नेकपा एमालेका प्रभावशाली युवा नेता गोकुल बास्कोटाले माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालसँग रुँदा रुँदै हाँस्न सक्ने र हाँस्दा हाँस्दै रुन सक्ने कला रहेको टिप्पणी गर्नुभएको छ। प्रचण्डसँग आफूमाथि संकट आउँदा सबैलाई एकसाथ धम्काउन र फकाउन सक्ने पनि कला रहेको उहाँको भनाई रहेको छ। प्रचण्डको उक्त कलाको फेरि सफल प्रयोग हुन लागेको उहाँको भविष्यवाणी रहेको उहाँले सामाजिक सञ्जाल मार्फत लेख्नु भएको छ। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले जनयुद्धका मुद्दा सही हुँदाहुँदै पनि त्यसका नेताहरूको गद्दारीका कारण आज जनयुद्धका मुद्दा र त्यसप्रति सरकार राख्ने जनता अल्पत्र परेको टिप्पणी गर्नुभएको छ। जनयुद्ध दिवसको अवसरमा पार्टीले पर्सामा आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। जसको लागि जनयुद्ध गरिएको हो उनीहरूलाई नै जनयुद्धका नेताहरूले बिर्सिएर आफ्नो स्वार्थमा लागेको शाहले आरोप लगाउनु भएको छ। किसान र मजदुर दुवै वर्ग अझै पनि पीडामा रहेको भए पनि जनयुद्धका नेताहरू भने सत्ता स्वार्थमा लिप्त रहेको आरोप लगाउनु भएको छ। वर्तमान सरकारले भगौडाहरूको हितको लागि काम गरेको र किसानलाई मार्ने काम गरिरहेको शाहले गम्भीर आरोप लगाउनु भएको छ। जनताको पसिना लुटेर खानको लागि जनयुद्ध भएको उहाँले स्मरण गराउनु भएको छ। उहाँले अहिले तल्लो वर्ग र उत्पीडनमा परेकाहरूको हालत जस्ताको त्यस्तै रहेको आरोप लगाउनु भएको छ। उहाँले प्रधानमन्त्री प्रचण्डलाई उद्यम बेसीको संज्ञा दिँदै उहाँले आफूहरूले अब सही कुरा बुझाउनु पर्ने बेला आएको बताउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले परिणाम निकाल्न असफल मन्त्रीलाई फिर्ता गर्नुपर्ने बताउनु भएको छ। बुधबार शेर्पा पर्यटन व्यवसायी संघद्वारा आयोजित गोल्पो लोसार कार्यक्रमलाई सम्बोधन गर्दै किराँतीले यस्तो अभिव्यक्ति दिनुभएको हो। उहाँले भन्नुभयो, समग्र विकासको निर्धारित जनताले गर्छ। सरकार छिटो छिटो फेरबदल हुने अस्थिर राजनीतिले वर्षौंदेखि थोपरिएको समस्याको चाङ माथि छौं। अब सरकारले प्रधानमन्त्रीको अगुवाईमा गति बढाउँछ। परिणाम देखाउन नसक्ने मन्त्रीलाई फेरि दिँदा हुन्छ। किराँतीले देशका लागि व्यक्ति कोही र केही नभएको भन्दै आफू पद छाड्न तयार रहेको समेत बताउनु भएको छ। उहाँले भन्नुभयो, मन्त्री कुनै मान्छेको लागि पालो पुर्याउने मात्र होइन, देश र जनतालाई परिणाम दिनु मुख्य कुरा हो। म अहिले पद छाड्न तयार छु किनकि म भन्दा माथि देश छ। शेर्पाहरू हिमाली फूल भएको बताउँदै देशको गौरवमय परिचय शेर्पा भएको उहाँले दावी गर्नु भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मिटर ब्याज पीड़ितको समस्या समाधान गर्न सरकारसँग माग गर्नु भएको छ। मिटर ब्याज पीड़ितहरूले थालेको आन्दोलनमा आफ्नो पार्टीको समर्थन रहेको उहाँको भनाई रहेको छ। उहाँले भन्नुभएको छ, मिटर ब्याज पीड़ित किसानहरू मेची र महाकालीबाट आन्दोलनमा उत्रिन बाध्य भएका छन्। यो आन्दोलन दलाल पुँजीवाद र तिनीहरूका राजनीतिक प्रतिनिधिले भूमिहीन गरिब र मध्यम किसान जनतामाथि गर्दै आएको मिटर ब्याजी भनिने निर्मम, क्रूर र भयावह शोषण, अन्याय, अत्याचार र जनलुटका विरुद्ध जारी किसान आन्दोलन हो। सरकारले किसानहरूका माग पूर्ति गर्न र उनीहरूलाई लुट र अत्याचारबाट मुक्त पार्न ठोस क्रान्तिकारी कदम उठाउन नसकेको उहाँले बताउनु भएको छ। किसानहरूलाई पीडाबाट पूर्ण रूपले मुक्त बनाउने ढंगले कदम चाल्न, मिटर ब्याज पीडकहरूलाई कडा कारवाही गर्न र किसानहरूलाई अधिकतम न्याय दिने हिसाबले क्रान्तिकारी कदम चाल्न सरकारसँग माग गर्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रव्यापी दबाव अभियान अन्तर्गत लुम्बिनी विकास गुरु योजनामा अभियान सुरुवात गरेको छ। रुग्ण र अल्पत्र पारिएको विकास आयोजनाको काम अगाडि बढाउन सरकारको ध्यानाकर्षण गराउने उद्देश्यले दबाव यात्रा थालेको हो। अभियानमा पार्टी सभापति रवि लामिछाने, लिमा अधिकारी, दीपक बोहरा, लक्ष्मी तिवारी, प्रमिला कुलुज, क्रान्ति शिखा धिताल लगायतको सहभागिता रहेको थियो। 2077 सालमा 7.5 अर्बको स्रोत सुनिश्चितता भए पनि 3 अर्बको पहुँच मार्ग निर्माण गर्न 2077 सालमा ठेक्का हालसम्म 2.5 अर्ब खर्च भए पनि बजेट विनियोजन भएर अल्पत्र पारेको रासोपाले जनाएको छ। अल्पत्र पारिएका विकासमा माघ 21 गतेबाट रासोपाले 21 योजना छानेर दबाव यात्राको थालनी गरेको थियो। यसअघि रासोपाले मेलम्ची खानेपानी आयोजनाबाट दबाव यात्राको थालनी गरेको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले धार्मिक सहिष्णुता र विविधताभित्र एकताको सन्देश दिन पाँच थर आएको बताउनु भएको छ। पाँच थर बहुमुखी क्याम्पसले आयोजना गरेको बहुधार्मिक आध्यात्मिक महोत्सवको उद्घाटन सत्रलाई सम्बोधन गर्दै पौडेलले अनेकता भित्रको एकता नै नेपालीको मुख्य पहिचान भएको उल्लेख गर्नुभएको छ। आपसमा निषेध, घृणा, द्वन्द्व र अविश्वास त्यागेर सम्मान, एकता, सहिष्णुता र सद्भावको विकास गर्न सके मात्र राष्ट्र सबल हुने पौडेलको तर्क रहेको थियो। पौडेलले पाँच थरलाई किराँतहरूका महागुरु फागुनन्दको तपोभूमि एवं बौद्धिक दर्शनका ज्ञाता स्वामी प्रपन्नाचार्यको भूमिको रूपमा स्मरण गर्नुभएको छ। सम्बोधनको क्रममा उहाँले लोकतन्त्रका लागि जीवन समर्पण गरेर भूविक्रम नेवाङ, कृष्ण विक्रम नेवाङ, पूर्ण कुमार शेर्पा, देवान दोर्जे थिङ, प्रेमराज आङदेवी, मचिन्द्र केरुन, एनसिंह राई, कालिदास श्रेष्ठ, तेज प्रसाद रिजाल लगायतलाई स्मरण गर्नुभएको थियो। पौडेलले क्याम्पसको स्थापनामा योगदान गर्न पूर्व मन्त्री पद्मसुन्दर लावतीलाई समेत स्मरण गर्नुभएको थियो। आउँदो वर्ष 2081 सालमा 34 दिन सार्वजनिक बिदा हुने भएको छ। गृह मन्त्रालयले नेपाल राजपत्रमा प्रकाशित गरेको बिदा सूची अनुसार 2081 साल वैशाख 1 गतेदेखि चैत मसान्तसम्ममा 27 दिन पर्व बिदा र 7 दिन दिवसको बिदा गरी 34 दिन सार्वजनिक बिदा परेको हो। राजपत्रमा प्रकाशित सूचना अनुसार महिला कर्मचारीका लागि हरितालिका तीज पर्व बिदा दिएको छ। त्यस्तै जितिया मनाउने महिला कर्मचारीले जितिया पर्वको बिदा पाउँछन्। शिक्षण संस्थाहरूमा वसन्त पञ्चमीमा थप बिदा हुन्छ। काठमाडौँ उपत्यकामा विभिन्न जात्राका लागि थप 4 दिन, गौरा पर्व मनाउने क्षेत्रमा 1 दिन, सिरुवा पावनी पर्व मनाउने ठाउँमा 1 दिन सार्वजनिक बिदा रहेको छ। त्यस्तै अन्तर्राष्ट्रिय अपाङ्ग दिवसका दिन अपाङ्गता भएका कर्मचारीहरूले बिदा पाउँछन्। त्यस्तै आउँदो वर्षभरिका शनिबार बिदा 53 दिन परेको छ। राजपत्रमा प्रकाशित बिदा सरकारी तथा गैर सरकारी क्षेत्रमा लागू हुन्छ। विदेशमा रहेका नेपाली नियोगहरूले सम्बन्धित देशका सार्वजनिक बिदाहरूलाई समेत हेरी बढीमा 18 दिनसम्म सार्वजनिक बिदा आफैले व्यवस्थापन गर्ने र समायोजन गर्न सक्दछ। जनयुद्ध दिवसको बिदा सर्वोच्च अदालतको आदेशसँगै यस वर्षपछि नै बदर भएको थियो। अर्को वर्षका लागि शहीद दिवस र पृथ्वी जयन्तीको दिवस थप भएको छ। कट्टा हानिदिन्छु बोलको गीत चोरी गरेर गायिका एलिना चौहानको आवाजमा सार्वजनिक गरिएको आरोप लागिरहेका बेला स्वयं एलिनाले नयाँ खुलासा गरेकी छन्। एलिनाले कट्टा हानिदिन्छु बोलको गीत चोरी भएको आरोप लगाउने विश्वराम कार्कीमाथि नै सिर्जना चोरीको आरोप लगाएकी हुन्। सामाजिक सञ्जालमा एक भिडियो सार्वजनिक गर्दै एलिनाले मोहन साउदको 5 वर्ष भन्दा धेरै अघिको गीतबाट शिवरामले चोरी गरेको आरोप लगाएकी हुन्। मोहन सिंहको स्वर रहेको उक्त गीत लेख्ने पनि उनै हुन्। एलिनाले यो विषय सार्वजनिक गरेपछि समर्थकहरूले विभिन्न कमेन्टमा टीका टिप्पणी गरेका छन्। कतिपयले यसबारे अनावश्यक झगडा गर्न नहुने भनेका छन् भने कतिपयले पोल खुल्ने क्रम जारी रहेको टिप्पणी गरेका छन्। यो विषयमा गायक कार्कीले नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा उजुरी समेत दिएका थिए। कार्कीले आफ्नो गीत हुबहु कपी गरेर नेत्र अर्यालको शब्द र एलिनाको आवाजमा होबी रायमाझी युट्युब च्यानलबाट आएको उजुरीमा उल्लेख गरेका थिए। आफूले गायिका एलिनाको स्वरमा सार्वजनिक गरेको गीत विश्वराम कार्कीको गीतसँग संयोगले थोरै मात्र मिलेको ओबी रायमाझीले बताउँदै आएका थिए। तर रायमाझीको कुरासँग गायक कार्कीले असहमति जनाउँदै आएका थिए। कार्कीले विरोध गरेको गीतमा गायिका एलिना चौहानको स्वर रहेको छ भने नेत्र अर्यालको शब्द खेम सेन्चुरीको संगीत रहेको छ। गीतको भिडियो आसमा विश्वकर्मा र ओबी रायमाझीको नृत्य रहेको छ। भिडियो निर्देशन रामजी लामिछानेले गरेका हुन्। वैदेशिक रोजगारीका लागि पछिल्लो एक महिनामा 62,000 भन्दा बढी नेपाली विदेशिएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार माघ महिनामा 62,147 जना नेपाली वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति पुनः श्रम स्वीकृति सहित लिएका छन्। जम्मा 55,973 जना पुरुष र 6,154 महिला रहेका छन्। 39,042 जनाले भने श्रम स्वीकृति मात्रै लिएका छन् भने 23,105 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। माघ महिनामा G2G मार्फत सरकार सरकार बीचको सम्झौता भई 1,494 जना वैदेशिक रोजगारीका लागि गएका छन्। त्यस्तै 6,762 जना व्यक्तिगत श्रम स्वीकृति लिएर विदेशिएका छन्। 30,786 जनाले मेनपावर व्यवसायी संस्थागत मार्फत श्रम स्वीकृति लिएर विदेशिएका हुन्। माघ महिनामा विभिन्न 99 देशमा जानका लागि नेपालीहरूले श्रम स्वीकृति लिएका छन्। अघिल्लो आर्थिक वर्ष 2079-80 को माघ महिनामा भने 284 जनाले श्रम स्वीकृति पुनः श्रम स्वीकृति सहित लिएका थिए। यसअघि अघिल्लो महिना पुसमा 65,813 जनाले श्रम स्वीकृति लिएका थिए। हिमाली जिल्ला अन्तर्गत तल्लो मुस्ताङका सामुदायिक विद्यालय खुलेका छन्। जिल्लाको थासाङ गाउँपालिका र घरपजुङ गाउँपालिकाका सामुदायिक विद्यालयहरूलाई पुस र माघ 2 महिना लामो हिउँदे जाडो बिदा दिएकोमा गर्मीयाम सुरु भएसँगै मंगलबारदेखि शैक्षिक पठन पाठन सञ्चालनमा ल्याइएको हो। जिल्लाको करिब 3 दर्जन सामुदायिक विद्यालय मध्ये 3 स्थानीय तहका करिब 2 दर्जन सामुदायिक विद्यालयहरूलाई हिउँदे जाडो बिदा दिएको थियो। मुस्ताङमा वर्षेनी तल्लो क्षेत्रमा 3 स्थानीय तहमा सम्बन्धित पालिकाको निर्णय बमोजिम विद्यार्थीलाई 2 महिना लामो हिउँदे बिदा दिने प्रचलन छ। उपल्लो मुस्ताङको लोमान्थाङ र लोगेकर दामोदर कुण्ड गाउँपालिका अन्तर्गत सामुदायिक निजी र गुम्बा विद्यालयहरूले विद्यार्थीलाई हिउँदे बिदा नदिई घुम्ती कक्षाका लागि साबिक स्थानबाट बेसी झार्ने परम्परा रहेको छ। उनीहरूलाई हिमाली छात्रावासको अनुदान तथा स्थानीय तहको सहयोगमा बेसीको पारिलो ठाउँमा राखेर पठन पाठन सञ्चालन गर्ने गरिएको छ। अत्याधिक हिमपातको सम्भावना र चिसोको कारणले तल्लो मुस्ताङका सामुदायिक विद्यालयहरूमा हिउँदयाममा 2 महिना शैक्षिक पठन पाठन बन्द हुने र फागुन महिना लागेपछि विद्यालय सञ्चालन हुने प्रचलन रहेको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख रामेश्वर लामिछानेले बताउनु भएको छ। इकाइ प्रमुख लामिछानेले हिउँदको 2 महिना बन्द गरिएका विद्यालय फागुन 1 गते शैक्षिक पठन पाठन सञ्चालनमा ल्याइएको जानकारी दिनुभएको छ। सुनका गरगहनामा विदेशमा निर्यात गर्ने बताएर पोखरामा सुन व्यवसायीलाई विश्वासमा पारेका एक व्यक्ति 2 करोड़ रुपियाँ ठगी गरेको आरोपमा पक्राउ परेका छन्। काभ्रेको भुम्लु घर भएका 33 वर्षीय थापाले सुन खरिद बापत दिएको चेक नसाटिएपछि प्रहरीले उनको खोजी गरिरहेको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले थापालाई भक्तपुरबाट पक्राउ गरेको हो। प्रहरीका अनुसार 3 पटक पैसा तिरेपछि चौथो पटकमा थापाले व्यवसायीलाई झुक्काएका थिए। उनले सुन खरिद बापत पहिलो पटक 10 लाख, दोस्रो पटक 20 लाख र तेस्रो पटक 50 लाख रुपियाँ तिरेपछि चौथो पटक करिब 2 करोडको सुन लिएर पैसा नभएको चेक दिएर फरार भएका थिए। बलात्कार आरोपमा काठमाडौँ जिल्ला अदालतका अधिकृत गोपाल जगमेर पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर ललितपुरको टोलीले उनलाई पक्राउ गरेको हो। महिलामाथि बलात्कार गरेको उजुरी परेपछि गजमेर पक्राउ परेका हुन्। परिसरका एसपी नवराज कार्कीका अनुसार माघ 29मा उनी विरुद्ध बलात्कारको उजुरी परेपछि उनी पक्राउ परेको बताउनु भएको छ। यसअघि गजमेर उच्च अदालत पाटनमा कार्यरत थिए। उच्च अदालत पाटनकै कार्यरत महिलालाई बलात्कार गरेको उजुरी परेको थियो। पक्राउ परेका गजमेरमाथि थप अनुसन्धान भइरहेको जनाइएको छ। वीरगंजको एकीकृत जाँच चौकी आईसीपी नाका हुँदै भारत पुर्याएको ठूलो परिणाममा लागू औषध गाँजा सहित एक नेपाली पक्राउ परेका छन्। वीरगंजको आईपीसी सँग जोडिएको रक्सौल स्थित भारतीय आईसीपी को 4 नम्बर गेटबाट भारतीय सीमा सुरक्षा बल एसएसबीले 3 क्विन्टल 65 किलोग्राम गाँजा सहित मकवानपुरका अम्बर बहादुरलाई बुधबार बिहान पक्राउ गरेको हो। वीरगंजको आईसीपी नाका हुँदै भारतको रक्सौलको आईसीपीमा पुगेको ना 4 6 89 69 नम्बरको पिकअप गाडीलाई एसबीले शंका लागेर चेक जाँच गरेको थियो। त्यसक्रममा उक्त पिकअप गाडीको पछाडिपट्टिको भागमा फल्स बटम बनाएर राखिएको अवस्थामा 25वटा पोकामा रहेको 3 क्विन्टल गाँजा भेटिएको एसएसबीका 47 नम्बर कमान्डेन्ट विकास कुमारले जानकारी दिनुभएको छ। प्लास्टिकको टेपले बेरेर 25वटा पोका रहेको 3 क्विन्टल गाँजा बरामद भएपछि गाडी चालक अम्बर बहादुर र गाँजा सहितको गाडी नियन्त्रणमा लिएको उहाँले बताउनु भएको छ। यसअघि एक हप्ता पहिले पनि अर्थात माघ 25 गते पनि रसौल आईपीसी को त्यही गेटबाट एसएसबीले नेपालबाट भारत भित्र्याउन लागि अवस्थामा 2 क्विन्टल 6 किलोग्राम गाँजा बरामद गरेको थियो। संयुक्त अरब इमिरेट्स युएईमा 7 अर्ब भारतीय रुपैयाँमा निर्माण भएको हिन्दू मन्दिर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्ने हुनुभएको छ। 27 एकरमा बनेको स्वाइप स्वामी नारायण संस्था मन्दिर दुबईको अबुधाबी शेख जयद राजमार्ग नजिकैको अल रम्बा क्षेत्रमा रहेको छ। दुबईमा सुरु भएको विश्व सरकार सम्मेलनमा पुग्नुभएका मोदीले हिजो मन्दिर उद्घाटन गर्नुभएको हो। 300 सेन्सर प्रयोग भएर बनेको मन्दिरले तापक्रम, चाप र भूकम्पीय नाप लिने टाइम अफ इन्डियाले उल्लेख गरेको छ। सेन्सरहरूले प्रत्यक्ष अनुसन्धानका लागि तथ्याङ्कहरू दिने बताइएको छ। कुनै धातु प्रयोग नभएको मन्दिर बनाउन भारतको राजसंस्थाबाट 20,000 टन स्यान्ड स्टोन 700 कन्टेनरमा राखेर लगिएको मन्दिर बनाउन सक्रिय स्वयंसेवक उमेश राजाले टाइम्स अफ इन्डियालाई उल्लेख गर्नुभएको छ। हिजै मोदी र युएका नेता शेख अहमद बिन जायदले डिजिटल भुक्तानी र पूर्वाधार विकासमा सम्झौता गर्नुभएको थियो। देशका धेरैजसो ठाउँमा मौसम बदली भएको छ। मौसमविदहरूले हिजो हल्का पानी पर्ने बताए पनि कतै पनि पानी परेको छैन। तर बेलुकासम्म कोशी प्रदेश, बागमती, लुम्बिनी तथा कर्णाली प्रदेशका एक दुई ठाउँमा हल्कादेखि छुटपुट वर्षाको सम्भावना रहेको मौसमविद सञ्जीव अधिकारीले बताउनु भएको छ। त्यस्तै उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको छ। तराई मधेसका धनगढी, सिमरार तथा विराटनगरमा हुस्सु बिहानैदेखि लागिरहेको थियो। हिजो रातिदेखि पश्चिम नेपालको मौसममा सुधार भएको तथा बागमती, कोशी र मध्य प्रदेशमा भने आज बिहानदेखि मौसम खुल्ने पनि मौसमविद सञ्जीव अधिकारीले बताउनु भएको छ। हस्त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।